झुक्नुपर्छ बरु, तर चुक्न हुँदैन, कमी कमजोरीलाई सच्याउनुपर्छ। त्यसमा हामी सबै प्रतिबद्धता गरौँ, म आग्रह गर्न चाहन्छु। अर्को मेरो विशेष अनुरोध छ जिल्ला कार्य समितिलाई, अहिले भर्खर उमेशजीले भन्नुभयो, उहाँ पूर्व सचिव पनि हो, एउटा पदमा भएको मान्छेले, एउटा मर्यादित मान्छेले सार्वजनिक ठाउँ बोल्दै गर्दा विचार पुऱ्याएर यथार्थमा बोल्नुपर्छ। ल यहाँ मेयरको दावेदार मलाई चाहिँ टेक्नु यही हुनुहुन्थ्यो, के अरे उद्धवजी पनि सायद होला, शङ्करजी, सचिवजी, उत्तमजी, कति आएको थियो, कुन नेताले बोलाएर फिर्ता गर्नुपर्छ र सोधेको ल भन्नुहोस् तपाईँहरू कोही भने मलाई थिएन, तपाईँलाई थियो भने भन्नुहोस्। होइन नि, यस्ता हावा कुरा जतिखेर फर्मल कुरामा फिर्ता गर्ने लिएर आएको यस्तो भन्न पाइन्छ, बोल्ने हो। त्यसै कारण मेरो अनुरोध छ, अब उहाँलाई कुरा गर्नुहोस्, उहाँको अहिले उहाँ पनि ठिक थिएन, चोकमा बसेर काङ्ग्रेसले किन भोट हाल्ने होला, दिनेश कोइराला मन नपर्न सक्छ, रामबहादुर श्यामबहादुर मन नपर्न सक्छ, चोकमा बसेर किन भोट हाल्ने भन्ने उहाँका जस्तो शब्दले त्यहाँ धेरै बिग्रेको थियो। हुन त प्रभाव कति पऱ्यो थाहा छैन, तर त्यो शब्द आउने कि नआउने, अहिले उहाँ त हावा आफै त बनाउँदै हामी उम्मेदवार छौँ, थाहा छैन, थाहा छैन। एकचोटि बोलायो पार्टी अफिसमा टिकट दिएर पठायो, 2 घन्टापछि आयो। यस कारणले गर्दा उहाँले यो बोल्दै गर्दा यस्तो कुरा पार्टीको फोरममा आउनु हुँदैन, म आग्रह गर्छु। कुन उम्मेदवारले भन्यो ल यहीँ उम्मेदवार हुन्छ भन्नु, यस्ता हावा कुरा नगर्ने। ल कुन उम्मेदवार ल तिमीलाई
धन्यवाद साथीहरू, तपाईँहरू आफ्नो आफ्नो कर्तव्य पालना गर्नुभएको छ। तपाईँहरू कसले आफ्नो पालना गर्नुभएको छ। अब हाम्रो पार्टीका पूर्व महामन्त्री नेताको
गर्नुपर्छ। कहाँ चुकेको छौँ हामी? चुकेका छौँ, काङ्ग्रेस चुकेका छ, कार्यकर्ता चुकेका छ, जहाँ चुकेका छौँ झुकौँ, झुक्नुपर्छ बरु, तर चुक्न हुँदैन, कमी कमजोरीलाई सच्याउनुपर्छ। त्यसमा हामी सबै प्रतिबद्धता गरौँ, म आग्रह गर्न चाहन्छु। अर्को मेरो विशेष अनुरोध छ जिल्ला कार्य समितिलाई, अहिले भर्खर उमेशजीले भन्नुभयो, उहाँ पूर्व सचिव पनि हो, एउटा पदमा भएको मान्छेले, एउटा मर्यादित मान्छेले सार्वजनिक ठाउँ बोल्दै गर्दा विचार पुऱ्याएर यथार्थमा बोल्नुपर्छ। ल यहाँ मेयरको दावेदार मलाई चाहिँ टेक्नु यही हुनुहुन्थ्यो, के अरे उद्धवजी पनि सायद होला, शङ्करजी, सचिवजी, उत्तमजी, कति आएको थियो, कुन नेताले बोलाएर फिर्ता गर्नुपर्छ र सोधेको ल भन्नुहोस् तपाईँहरू कोही भने मलाई थिएन, तपाईँलाई थियो भने भन्नुहोस्। होइन नि, यस्ता हावा कुरा जतिखेर फर्मल कुरामा फिर्ता गर्ने लिएर आएको यस्तो भन्न पाइन्छ, बोल्ने हो। त्यसै कारण मेरो अनुरोध छ, अब उहाँलाई कुरा गर्नुहोस्, उहाँको अहिले उहाँ पनि ठिक थिएन, चोकमा बसेर काङ्ग्रेसले किन भोट हाल्ने होला, दिनेश कोइराला मन नपर्न सक्छ, रामबहादुर श्यामबहादुर मन नपर्न सक्छ, चोकमा बसेर किन भोट हाल्ने भन्ने उहाँका जस्तो शब्दले त्यहाँ धेरै बिग्रेको थियो। हुन त प्रभाव कति पऱ्यो थाहा छैन, तर त्यो शब्द आउने कि नआउने, अहिले उहाँ त हावा आफै त बनाउँदै हामी उम्मेदवार छौँ, थाहा छैन, थाहा छैन। एकचोटि बोलायो पार्टी अफिसमा टिकट दिएर पठायो, 2 घन्टापछि आयो। यस कारणले गर्दा उहाँले यो बोल्दै गर्दा यस्तो कुरा पार्टीको फोरममा आउनु हुँदैन, म आग्रह गर्छु। कुन उम्मेदवारले भन्यो ल यहीँ उम्मेदवार हुन्छ भन्नु, यस्ता हावा कुरा नगर्ने। ल कुन उम्मेदवार ल तिमीलाई
धन्यवाद साथीहरू, तपाईँहरू आफ्नो आफ्नो कर्तव्य पालना गर्नुभएको छ। तपाईँहरू कसले आफ्नो पालना गर्नुभएको छ। अब हाम्रो पार्टीका पूर्व महामन्त्री नेताको।
गर्नुपर्छ। कहाँ चुकेको छौँ हामी? चुकेका छौँ, काङ्ग्रेस चुकेका छ, कार्यकर्ता चुकेका छ, जहाँ चुकेका छौँ झुकौँ, झुक्नुपर्छ बरु, तर चुक्न हुँदैन, कमी कमजोरीलाई सच्याउनुपर्छ। त्यसमा हामी सबै प्रतिबद्धता गरौँ, म आग्रह गर्न चाहन्छु। अर्को मेरो विशेष अनुरोध छ जिल्ला कार्य समितिलाई, अहिले भर्खर उमेशजीले भन्नुभयो, उहाँ पूर्व सचिव पनि हो, एउटा पदमा भएको मान्छेले, एउटा मर्यादित मान्छेले सार्वजनिक ठाउँ बोल्दै गर्दा विचार पुऱ्याएर यथार्थमा बोल्नुपर्छ। ल यहाँ मेयरको दावेदार मलाई चाहिँ टेक्नु यही हुनुहुन्थ्यो, के अरे उद्धवजी पनि सायद होला, शङ्करजी, सचिवजी, उत्तमजी, कति आएको थियो, कुन नेताले बोलाएर फिर्ता गर्नुपर्छ र सोधेको ल भन्नुहोस् तपाईँहरू कोही भने मलाई थिएन, तपाईँलाई थियो भने भन्नुहोस्। होइन नि, यस्ता हावा कुरा जतिखेर फर्मल कुरामा फिर्ता गर्ने लिएर आएको यस्तो भन्न पाइन्छ, बोल्ने हो। त्यसै कारण मेरो अनुरोध छ, अब उहाँलाई कुरा गर्नुहोस्, उहाँको अहिले भोट हाल्ने भन्ने उहाँका जस्तो शब्दले त्यहाँ धेरै बिग्रेको थियो। हुन त प्रभाव कति पऱ्यो थाहा छैन, तर त्यो शब्द आउने कि नआउने अहिले हुँदा त हावा आफै गफ बनाउँदै हामी उम्मेदवार छौँ, थाहा छैन, थाहा छैन। एकचोटि बोलायो पार्टी अफिसमा, टिकट दिएर पठायो, 2 घन्टापछि आयो। त्यस कारणले के भन्दा उहाँका यो बोल्दै गर्दा यस्तो कुरा पार्टीको फोरममा आउनु हुँदैन। आग्रह गर्छु। कुन उम्मेदवारले भन्यो ल यहीँ उम्मेदवार हुन्छ भन्नु, यस्ता हावा कुरा नगर्नु। ल कुन
उमेश आफ्नो पालामा बोल्छु होला कि
ल तिमीले पैसा भए हुन्छ, पैसा
धन्यवाद साथीहरू। तपाईँहरू आफ्नो आफ्नो पालामा बोल्नु भएको छ। तपाईँहरू सबले आफ्नो पालामा बोल्नु भएको छ। अब हाम्रो पार्टीका पूर्व महामन्त्री नेताको
गर्नुपर्छ। कहाँ चुकेको छौँ हामी? चुकेका छौँ, काँग्रेस चुकेका छ, कार्यकर्ता चुकेका छ। जहाँ चुकेका छौँ झुकौँ, झुक्न पर्छ बरु, तर चुक्न हुँदैन। कमी कमजोरीलाई सच्याउनुपर्छ। त्यसमा हामी सबै प्रतिबद्धता गरौँ, म आग्रह गर्न चाहन्छु। अर्को मेरो विशेष अनुरोध छ जिल्ला कार्य समितिलाई। अहिले भर्खर उमेशजीले भन्नुभयो, उहाँ पूर्व सचिव पनि हो, एउटा पदमा भएको मान्छेले, एउटा मर्यादित मान्छेले सार्वजनिक ठाउँ बोल्दै गर्दा विचार पुऱ्याएर यथार्थमा बोल्नुपर्छ। ल यहाँ मेयरको दावेदार मलाई चाहिँ टेक्नु यही हुनुहुन्थ्यो, के अरे उद्धवजी पनि सायद होला, शङ्करजी, सचिवजी, उत्तमजी, कति आएको थियो? कुन नेताले बोलाएर फिर्ता गर्नुपर्छ र सोधेको ल भन्नुहोस् तपाईँहरू कोही भने मलाई थिएन, तपाईँलाई थियो भने भन्नुहोस्। होइन नि यस्ता हावा कुरा जतिखेर फर्मल कुरामा फिर्ता गर्ने लिएर आएको यस्तो भन्न पाइन्छ, बोल्ने हो। त्यसै कारण मेरो अनुरोध छ, अब उहाँलाई कुरा गर्नुहोस्, उहाँको अहिले उहाँ पनि ठिक थिएन। चोकमा बसेर काङ्ग्रेसले किन भोट हाल्ने होला, दिनेश कोइराला मन नपर्न सक्छ, रामबहादुर श्यामबहादुर मन नपर्न सक्छ, चोकमा बसेर किन भोट हाल्ने भन्ने उहाँका जस्तो शब्दले त्यहाँ धेरै बिग्रेको थियो। हुन त प्रभाव कति पऱ्यो थाहा छैन, तर त्यो शब्द आउने कि नआउने अहिले हुँदा त हावा आफै गफ बनाउँदै हामी उम्मेदवार छौँ, थाहा छैन, थाहा छैन। एकचोटि बोलायो पार्टी अफिसमा, टिकट दिएर पठायो, 2 घन्टापछि आयो। त्यस कारणले के भन्दा उहाँका यो बोल्दै गर्दा यस्तो कुरा पार्टीको फोरममा आउनु हुँदैन। आग्रह गर्छु। कुन उम्मेदवारले भन्यो ल यही उम्मेदवार हुन्छ भन्नु, यस्ता हावा कुरा नगर्नु। ल कुन
उमेश आफ्नो पालामा बोल्छु होला कि
ल तिमीले पैसा भए हुन्छ, पैसा
धन्यवाद साथीहरू। तपाईँहरू आफ्नो आफ्नो पालामा बोल्नु भएको छ। तपाईँहरू सबले आफ्नो पालामा बोल्नु भएको छ। अब हाम्रो पार्टीका पूर्व महामन्त्री नेताको
गर्नुपर्छ। कहाँ चुकेको छौँ हामी? चुकेका छौँ, काँग्रेस चुकेका छ, कार्यकर्ता चुकेका छ। जहाँ चुकेका छौँ झुकौँ, झुक्न पर्छ बरु, तर चुक्न हुँदैन। कमी कमजोरीलाई सच्याउनुपर्छ। त्यसमा हामी सबै प्रतिबद्धता गरौँ, म आग्रह गर्न चाहन्छु। अर्को मेरो विशेष अनुरोध छ जिल्ला कार्य समितिलाई। अहिले भर्खर उमेशजीले भन्नुभयो, उहाँ पूर्व सचिव पनि हो, एउटा पदमा भएको मान्छेले, एउटा मर्यादित मान्छेले सार्वजनिक ठाउँ बोल्दै गर्दा विचार पुऱ्याएर यथार्थमा बोल्नुपर्छ। ल यहाँ मेयरको दावेदार मलाई चाहिँ टेक्नु यही हुनुहुन्थ्यो, के अरे उद्धवजी पनि सायद होला, शङ्करजी, सचिवजी, उत्तमजी, कति आएको थियो? कुन नेताले बोलाएर फिर्ता गर्नुपर्छ र सोधेको ल भन्नुहोस् तपाईँहरू कोही भने मलाई थिएन, तपाईँलाई थियो भने भन्नुहोस्। होइन नि यस्ता हावा कुरा जतिखेर फर्मल कुरामा फिर्ता गर्ने लिएर आएको यस्तो भन्न पाइन्छ, बोल्ने हो। त्यसै कारण मेरो अनुरोध छ, अब उहाँलाई कुरा गर्नुहोस्, उहाँको अहिले उहाँ पनि ठिक थिएन। चोकमा बसेर काङ्ग्रेसले किन भोट हाल्ने होला, दिनेश कोइराला मन नपर्न सक्छ, रामबहादुर श्यामबहादुर मन नपर्न सक्छ, चोकमा बसेर किन भोट हाल्ने भन्ने उहाँका जस्तो शब्दले त्यहाँ धेरै बिग्रेको थियो। हुन त प्रभाव कति पऱ्यो थाहा छैन, तर त्यो शब्द आउने कि नआउने अहिले हुँदा त हावा आफै गफ बनाउँदै हामी उम्मेदवार छौँ, थाहा छैन, थाहा छैन। एकचोटि बोलायो पार्टी अफिसमा, टिकट दिएर पठायो, 2 घन्टापछि आयो। त्यस कारणले के भन्दा उहाँका यो बोल्दै गर्दा यस्तो कुरा पार्टीको फोरममा आउनु हुँदैन। आग्रह गर्छु।